सायद यो चाहिँ पहिलाको भाँडाहरू होला, राजाले युज गरेको, बनाइदिनु भएको यत्रो सुन्दर महल। Hi guys, welcome back another vlog. म यहाँ सन्चै छु। I hope हजुरजना सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। र आज न्यू डे न्यू भ्लगको साथमा फेरि उपस्थित भइसकेको छु हजुरहरूको सामु। म चाहिँ रानीमहल जाँदैछु। रानीमहलको भ्यूभित्र बाहिरको देखाउने छु। मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला है त। यो चाहिँ रानीमहल। हाई गाइज, म चाहिँ आज चाहिँ रानीमहल आएको छु घुम्नलाई। रानीमहल घुम्नको लागि चाहिँ म चाहिँ यहाँ माथि गइरहेको छु। हेर्नुहोस् है हजुरले यसको भित्रपट्टि के कस्तो रहेछ भनेर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। यसको लागि चाहिँ म पहिला भित्र जान्छु, रानीमहलको यहाँ सिँढीमा चढ्छु र त्योपछि मैले हजुरहरूलाई देखाउँछु है त गाइज। यहाँ चाहिँ रानीमहल, यहाँ चाहिँ हरियो घाँसहरू सुकेर यस्तो भयो, पार्किङ बनाएर रहेछ, सुकेर यस्तो भएको छ यस्तो गर्मी घाममा गरेर। यहाँ चाहिँ अब म चाहिँ माथि जान्छु, कस्तो छ यहाँ हेर्छु। म चाहिँ यहाँ माथि रानीमहलको यहाँ माथि आइपुगेँ। खै यस्तो छ। रानीमहलभित्र जानलाई चाहिँ मैले टिकट लिइसकेँ। अब टिकटको चाहिँ जम्मा 50 रुपियाँ पर्ने रहेछ गाइस। अब मैले यो टिकट लिएर चाहिँ म अब भित्र पसेँ है त गाइस।
भाउ
यहाँ चाहिँ रानी,
5को 10को 20को के पैसा दिन आएको
यहाँ चाहिँ रानीमहल, यो चाहिँ रानीमहल है गाइस। फाइनल यहाँ माथि आइपुगेँ। पानी सानी सुकेछ छैन।
म राख्छु, राम्रो तरिकाले राख्छु, म जान्छु, मेरो फ्यामिली हो, म बोल्न सक्दैन, मेरो फ्यामिली बिग्रेको छैन, म लिएर जान्छु। बिचमा अट्याक गरेर किन लिएर आउने? उसले मलाई 30 दिनपछि फोन गरेर म तपाईँको मुख हेर्न चाहन्छु, एकचोटि म तपाईँको अगाडि मुख हेर्छु र मुख हेरेर मैले 50 रुपियाँको मलाई पिस लिएर आउनु म जिस्काएर म के भन्नु?
म चाहिँ भित्र गएँ त रानीमहलको चाहिँ यहाँभित्र कस्तो रहेछ भन्ने चाहिँ हेर्न पाइन्छ अरे गाइस। म चाहिँ यहाँ चाहिँ खास राजाले चाहिँ कसरी बनाउनु भएको रहेछ यो रानीमहल चाहिँ भन्ने कुरा चाहिँ मैले चाहिँ यहाँभित्र आइसकेको छु। यहाँनिर चाहिँ राजाको फोटो रहेको छ अनि अर्को चाहिँ रानीको फोटो रहेको छ। उहाँ राजाले उहाँ रानीको लागि चाहिँ यो महल चाहिँ वास्तवमा खास बनाइदिनु भएको हो। त्यही भएर रानी महलको चाहिँ यही नै हो, राजा रानीको छ यही नै हो, अरू त खास केही नै नरहेछ। माथि निस्किन्छ अब यहाँबाट म पनि माथि निस्किन्छ है। अब यहाँबाट चाहिँ कस्तो छ, यहाँनिर चाहिँ रानी महलको यहाँ चाहिँ यस्तो सिँढीहरू रहेछ। यहाँ चाहिँ पहिला रानी र राजाको सिंहदरबार। यो चाहिँ म चाहिँ यहाँ सिँढी चढेर हजुरहरूलाई चाहिँ म माथि नै देखाउँछु कस्तो रहेछ त रानी महल। यहाँ काठै काठको बनाएर एकदम राम्रो बनाउनु भएको रहेछ। यहाँ त मात्रै देखिने रहेछ, घर रहेछ यहाँ त। यस्तो कोठाहरू छ यहाँनिर। कोठा बैठक कक्ष लेखेको छ, यो चाहिँ बैठक कक्ष रहेछ। अनि यहाँ चाहिँ अर्को रहेछ सङ्ग्रहालय। यहाँ चाहिँ सङ्ग्रहालय राजा र रानीको यहाँ चाहिँ पहिला पहिलाको भाँडाकुँडाहरू मन्दिरहरू मात्र रहेछ गाइस। यहाँनिर त हेर्न सक्नुहुन्छ हजुरहरूले राम्रोसित। यहाँ 2 नम्बर, 1 नम्बर, 7 नम्बर भनेर चाहिँ भगवान्को मूर्तिहरू चाहिँ राख्नुभएको रहेछ, देखिहाल्नुभयो। त्योपछि यहाँ के रहेछ, ए शङ्खा 23 नम्बर नम्बर चाहिँ काम गरेर राख्नुभएको रहेछ। यहाँ चाहिँ शङ्खा र मात्र रहेको छ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अब सायद यो चाहिँ पहिलाको भाँडाहरू होला, राजाले युज गरेको I think जस्तो मलाई लाग्छ। पहिला पहिलाको भाँडाहरू, पूजाको सामानहरू अनि चुलेसी नै रहेछ। हाम्रो घरमा पनि छ यस्तो चुलेसी त, चुलेसी नै रहेछ यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ थालहरू प्लेटहरू रहेको छ यहाँ चाहिँ। अनि त्योपछि पालाहरू, यहाँनिर चाहिँ भगवान् गणेश रहेको छ। यहाँनिर चाहिँ पूजाको सामानहरू, ताउलोहरू चाहिँ यहाँ चाहिँ राखिएको छ। अब यहाँबाट चाहिँ हेर्न मिल्ने रहेछ। यहाँ चाहिँ रानीमहलको भ्यू रहेछ बाहिर।
राजाले चाहिँ आफ्नो रानीको लागि बनाइदिनु भएको यत्रो सुन्दर महल। म यहाँबाट पनि बाहिर निस्किन्छु र यहाँनिर अब यतापट्टिबाट अर्को साइड छ, अर्को साइडमा म चाहिँ बाहिर निस्किने रहेछ। बाहिर निस्किँदा चाहिँ कस्तो रहेछ, बाहिर चाहिँ यस्तो रहेछ गाइस। रानीमहलको चाहिँ बाहिरको ब्याकग्राउन्ड रहेको छ। यो चाहिँ बाहिर, यो चाहिँ म फर्स्ट टाइम आएको है गाइस, किनकि म संजोगले आज बुटवल आएको थिएँ नि त, त्यही भएर मलाई चाहिँ संजोगले यहाँ चाहिँ आउन जुराएको। यो चाहिँ बाहिरको हो, यो चाहिँ काठको रहेछ पुरै। अब फेरि भित्र पसेँ। अब यहाँभित्र चाहिँ खास केही नै नरहेछ गाइस, यहाँनिर चाहिँ घरै मात्र छ। त्योपछि यहाँ माथि त सायद यहाँ माथि चाहिँ अब बन्द रहेछ, यति नै रहेछ, लास्ट इन्ड नै रहेछ, यहीँसम्म रहेछ इन्ड, त्योपछि छैन। अब यहाँबाट फेरि बाहिर, यहाँबाट हेर्नुहुन्छ भने बाहिर फेरि यस्तो दामी छ है, यहाँबाट हेर्नलाई जहाँसुकैबाट हेर्दाखेरि पनि देखिने ठाउँ रहेछ। अनि त्योपछि यहाँबाट चाहिँ अर्को फेरि जाने बाटो रहेछ गाइस। यहाँबाट चाहिँ रानीमहलको। अब रानीमहलमा त्यस्तो राजाले बनाएर आफ्नो रानीको लागि बनाइदिएको महल हो नि त, त्यही भएर यहाँ चाहिँ छैन। अब यहाँ तल चाहिँ यस्तो रहेछ है गाइस रानीमहलको। यहाँनिर फेरि अर्को बाटो रहेछ यहाँ तल जाने। अनि अर्को त त्यस्तो केही छैन गाइस, यस्तै हो रानीमहल। अर्को त्यस्तो त केही छैन। यहाँबाट नि अब फेरि बाहिर निस्किने ठाउँ रहेछ। यहाँबाट फेरि बाहिर निस्किनु भन्दाखेरि नि यहाँबाट चाहिँ फेरि अर्को गल्ली बाटोमा निस्किने ठाउँ रहेछ। यहाँ चाहिँ बाहिर बार्तलीमा निस्किने रहेछ। हेर्नुहोस् है गाइस, चाहिँ बार्तलीमा निस्किने रहेछ। यहाँबाट चाहिँ राजाले चाहिँ आफ्नो रानीको लागि चाहिँ यहाँ सुन्दर नदी हेर्दै हेर्दै खुल्ला आनन्द लिनको लागि चाहिँ खास बनाइदिनु भएको रहेछ। त्यो भएर आनन्दको लागि यत्रो खोला देख्नुहोस्, हेर्नुहोस् बाहिर खोला छ, मनलाई आनन्द हुनको लागि बनाइदिनु भएको हो। त्योपछि फेरि अब म चाहिँ फेरि ब्याक भएर फेरि म चाहिँ तल झरेँ। अब फेरि म तल झरेँ है त गाइस। तल झरेर फेरि हजुरहरूलाई म तलको भ्यू चाहिँ राम्रोसँग देखाउँछु। अब यति नै हो, यिनै भयो। भित्रमा चाहिँ खासै त्यस्तो केही पनि छैन, घरै हो सबै, यो घर सिस्टमले बनाएको रहेछ। अन्त महलै त हो। अब फेरि म चाहिँ तल झरेँ। गमलामा चाहिँ एकदम राम्रो गरेर राखिरहनु भएको रहेछ। हेर्नुहोस् है, फ्लावरहरू रोप्नु भएको छ। अब चाहिँ म बाहिर निस्किएँ गाइस। यहाँ चाहिँ फ्लावरहरू रोपेको छ, यहाँ रुखहरू छ, यहाँको चाहिँ पानी सुकेको रहेछ है गाइस।
त्यतिखेर पनि विष्णुमाया माइजूसँग जानुभएको थियो क्या सामानहरू किन्नलाई।
दामी छ गाइस यहाँनिर चाहिँ,
तिनीहरू त माउली रहेछन्।
यहाँनिर फ्लावरहरू छ। यहाँबाट निस्केँ रानीमहलको अहिले चाहिँ भिड, अहिले चाहिँ थुप्रैजना आउनु भएको छ। अब यहाँबाट चाहिँ म निस्केँ। अब यहाँबाट तल चाहिँ फ्लावरहरूको चाहिँ कति राम्रो राम्रो राखेको छ। निस्केँ।
पुरै भिडियो बनाऊ।
चाहिँ तल चाहिँ मन्दिर बनाइदिनु भएको रहेछ राजाले। यहाँबाट चाहिँ ब्याकग्राउन्ड यहाँबाट पनि बाहिर जान्छ यहाँनिर। अनि यहाँ चाहिँ ऊ पर घन्टी रहेको छ। यहाँनिर चाहिँ राजाले बनाइदिनु भएको रहेछ। यहाँ चाहिँ मुसा छ यहाँ चाहिँ। अब यहाँ चाहिँ घन्टी, यहाँ चाहिँ घन्टी रहेको छ। यहाँबाट पुल देखिन्छ। म नि यहाँबाट अब बाहिर निस्केँ, धेरै अल्मलिनु भएन, अरू अरू कामले आएको। अब यहाँ मात्र अल्मलिनु भएन नि त। अब यहाँबाट चाहिँ जानु पर्यो, गएर अब निस्किन पर्यो, कति हिँड्ने हो र। यहाँबाट अब निस्केँ है गाइस। म चाहिँ यहाँबाट अब तल गएँ, फोटोसुट सबै भइसक्यो। अब चाहिँ म यहाँबाट चाहिँ तल लागेँ। अब चाहिँ यहाँबाट चाहिँ म झरेँ। फुलहरू कति राम्रो गरेर रोपेको रहेछ यहाँ चाहिँ। म यहाँबाट बाहिर निस्केँ गाइस। अब भिजिट गरेर भ्याइसकेँ। माथि खासै केही नै नरहेछ त्यस्तो हो, त्यही भएर म चाहिँ यहाँबाट फर्केँ। फर्केर अब चाहिँ म चाहिँ फेरि पूर्तिधाम गएँ।
भित्र पनि जान पाइन्छ कि बाहिर मात्र?
यहाँनिर अब म तल झरेँ। ल आउनु जाम जाम। म चाहिँ तल झरेँ। म चाहिँ यहाँबाट अब हजुरहरूलाई कस्तो लाग्यो रानीमहल, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस।
म चाहिँ रानीमहलबाट निस्केँ, त्योपछि मलाई भोक लागेको थियो, त्यही भएर मैले चिसो कोक र चिकन चाउमिन खाएँ।
चिकन चाउमिन, कोक।